आजका कार्यक्रम सञ्चालक स्वर्गीय गोपाल पाठक, जो यो गाउँ विकास समितिका अध्यक्ष हुनुहुन्थ्यो, उहाँको स्मृतिमा आज हामी कार्यक्रम गर्न गइरहेका छौँ। यस कार्यक्रमका अध्यक्ष यसै वडाका वडा अध्यक्ष, यस क्षेत्रका नेता श्यामसुन्दर उप्रेतीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व मन्त्री, यो क्षेत्रका लोकप्रिय नेता, नेकपा एमाले बागमती प्रदेशका उपाध्यक्ष दावा दोर्जे लामा, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, प्रतिनिधिहरू, तत्कालीन गोपाल पाठक गाविस अध्यक्ष हुँदा जिल्ला विकास समितिका यसै क्षेत्रका सदस्य गोविन्द कणेलज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, तपाईँ उहाँलाई सम्झेर उहाँको सम्झनालाई गाढा बनाउनका लागि यस क्षेत्रका सम्पूर्ण पार्टी प्रतिनिधिहरू, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सर्वप्रथम यो प्रतिष्ठानले एउटा सामाजिक व्यक्तित्व, जनताको आँखाको नानी स्वर्गीय गोपाल पाठकको स्मृतिका लागि यो कार्यक्रम राख्यो र मलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गर्ने जुन सौभाग्य मिल्यो, यसका लागि म हृदयको गहिराईबाट आयोजकलाई धन्यवाद दिन चाहन्छु। यो आजको दिन यस क्षेत्रका जनताका लागि, हाम्रा लागि निकै पीडादायी थियो। तपाईँलाई अझ ताजा म जानकारी जनाउँछु। धेरै साथीहरूले बिर्सिसक्नु भएछ, हुन पनि 25 वर्ष बित्यो। उहाँ नितान्त जिल्ला विकास समितिमा मलाई भेट्न जानुभएको थियो। मलाई फोन गर्नु, त्यतिखेर अहिलेको मोबाइल थिएन, ल्यान्ड फोनबाट मलाई फोन गर्नुभएको थियो। खास गरी यो लोथरको जालीलाई तत्कालीन जिल्ला विकास समितिको सभापति विष्णु घिमिरे र उहाँको अलिकति यस विषयमा असमझदारी पैदा भएछ। तपाईँ जाली पानी थुन्नका लागि जाली चाहिन्छ भन्ने, अनि जाली काटिदिऊ अब पानी गएन भन्नका लागि पैसा लिन आउने भनिसकेपछि उहाँहरूको बिचमा समस्या भएछ र उहाँ त्यहाँ सभापतिको कोठा नगइकन मलाई फोन गर्नुभयो, म भेट्न आउँदैछु, तपाईँ कहाँ हुनुहुन्छ सर भन्नुभयो। म उपसभापति थिएँ, म आउँदैछु तपाईँ बस्नुहोस् भनेर उपसभापतिको कोठामा बस्नुभएछ। तर म बाटोमा जाँदै थिएँ, टिकौली पनि तरेको थिइनँ, खबर आयो आजकै दिन करिब यो 11 बजेको थियो। म करिब हाकिम चोकमा पुग्ने बित्तिकै गोपालजीलाई अस्पताल लगिएको छ भनेर खबर आयो। हामी गयौँ, तर उहाँ बितिसक्नु भएको रहेछ। मैले यो किन यहाँहरूको बिचमा राखेँ भनेदेखि जनताको काम गर्दा गर्दै सरकारी अड्डामा जनप्रतिनिधिको थलोमा उहाँ जनताकै कामका लागि उहाँको जुन मृत्यु भयो, वास्तवमा यो समाजका अगुवाहरूको लागि, सामाजिक कार्यकर्ताका लागि, विभिन्न राजनीतिक कर्मीहरूका लागि यो एउटा असाध्यै पीडादायी दिन थियो। र सर्वप्रथम म स्वर्गीय गोपाल पाठकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारजनप्रति समवेदना प्रकट गर्न चाहन्छु। उहाँको स्मृतिमा मैले नि उहाँको लासलाई हामीले ल्याएर गाविसमै श्रद्धाञ्जली गर्नुपर्छ भनेर हामीले लिएर आयौँ र यहाँ जनसागर ठुलो थियो। हामीले गाविस अगाडि नै उहाँले कार्यकक्ष अगाडि नै हामीले दाह संस्कारका लागि छलफल गऱ्यौँ, श्रद्धाञ्जली दियौँ। त्यहाँ एउटा अठोट हामीले गऱ्यौँ। उहाँ एउटा सामाजिक व्यक्तित्व हो, उहाँका काम कारबाहीले अनुसरण हुने स्थिति रहन्छ। देउघाट लाने कि भन्दा नि देउघाट नलाने, किनभनेदेखि उहाँको थलो यही राप्तीमै लगेर हामीले दाह संस्कार गर्नुपर्छ भन्ने, त्यसले गर्दा अरू मान्छेहरूले पनि त्यहाँ जान्छ र धेरै टाढा उहाँ देवघाट पुगिरहनु पर्दैन भन्ने मान्यता साथ हामीले यही राप्ती खोलामा लगेर पनि दाह संस्कार गऱ्यौँ। र त्यही दिन हामीले प्रण के गरेका थियौँ भनेदेखि त्यतिखेर सामाजिक अगुवा या भट्टजीहरू, हाम्रो पुष्पजीहरू हुनुहुन्थ्यो। त्यतिखेर हामीले के एउटा गऱ्यौँ भने उहाँको सम्झनामा जनताकै काम गर्दा गर्दै मृत्यु भएको अवस्थामा र उहाँ एउटा कसैसँग नबिजाउने, जुनसुकै राजनीतिक पार्टी जुनसुकै विचारधारा होस्, उहाँ कसैसँग विचारमा दृढ, विचारमा भयङ्कर दृढ उहाँ। त्यो कसैले कुनै प्रभावमा कुनै हावाहुरीमा त्यतिखेर पनि राजनीतिक विभिन्न खालका छलाङहरू भए र विचारमा कसैबाट उहाँ प्रभावित आफ्नो दृढ विचारप्रति कहिले पनि नअल्मलिने एउटा सिङ्गो सतीसाल हो। सँगसँगै अघिल्ला वक्ता कम साथीहरूले नै भन्नुभयो, यहाँ पिप्लेमा हुने गणौलीमा हुने जुनसुकै राजनीतिक पार्टी होस्, सामाजिक कार्यकर्ता हुन्, अभियन्ताहरू हुन्, उहाँ कसैसँग पनि वैरभाव नराख्ने, विचारप्रति दृढ, इमान्दार, पारदर्शी र मितव्ययी, यी उहाँहरूका अमूल्य गुणहरू थिए। उहाँले सिङ्गो परिवारको संरक्षणका लागि पिताजी बितिसकेपछि जेठो छोरो धेरै भाइ सबै संरक्षण गर्नुपर्छ भनेर उहाँले एक दिन भन्नुहुन्थ्यो, दाइ तपाईँले किन बिहा नगरे? मैले सोधेँ, उहाँ कहाँ बढी भूमिगतमा हाम्रो मिटिङ उहाँका घरमा हुन्थ्यो, किनभने उहाँहरू खातेपिते परिवार पनि अनि खाना खाजाने राम्रै हुने, माछाका ठुल्ठुला ऊ पनि थिए, पोखरीहरू पनि थिए र हामी त्यहाँ मिटिङ गर्ने गर्दछौँ। त उहाँले भन्नुहुन्थ्यो किन बिहा नगर्नु? होइन, मैले बिहा गरिसकेपछि मेरो श्रीमती हुन्छ, बालबच्चा हुन्छ, अनि मेरो माया त्यता सर्छ, अनि यो परिवार यत्र बालबच्चा छन्, बुवा सानैमा बित्नुभयो, परिवार ठुलो छ, पढाउनु पर्छ, लेखाउनु पर्छ, त्यसकारण मेरो यो सबै परिवारमा मैले अर्पण गरेको हुँ भन्नुभयो। र त्यसपछि म उहाँबाट धेरै प्रभावित भएको थिएँ। वास्तवमा हो पनि, जेठो छोरो सबैको अभिभावक लिनुपर्ने सक्नुहुन्थ्यो, मान्छे ह्यान्डसम मान्छे, बिहा गर्न सक्नुहुन्थ्यो, बालबच्चाहरू हुन्थ्यो, सम्पत्ति थियो, ती सबै कुराले उहाँले के गर्नुभयो भनेदेखि छोडेर उहाँले सिङ्गो परिवार समाजका लागि आफ्नो जीवन, सुन्दर जीवन त्यसरी नै बिताउनु र आखिर जनताको काम गर्दा गर्दै उहाँको मृत्यु भयो। आज 25 वर्ष भइसकेछ हामीले ख्याल गर्दा गर्दै, तर उहाँको सम्झनामा तपाईँहरू सबैले यस्तो भव्य एउटा स्मृति भवन बनाउनु भएको छ। प्रदेश सरकारले विभिन्न पटक गरेर हामीले सहयोग गरेका छौँ। अघि पूर्व मन्त्री दावादोर्जे लामाले भन्नुभयो, उहाँले सुरु गर्नुभयो। त्यस पछिल्लो चरणहरूमा श्यामसुन्दरजीले हामीलाई धेरै घचघच्याउनुहुन्थ्यो। मलाई लाग्छ 1.25 करोडभन्दा बढी हामीले यहाँ लगानी गरेका छौँ। अब परिवारजनबाट अघि गोल्ला बहिनीले भन्नुभएको छ, अब मूर्तिमा तल राख्ने उहाँको शालिग भन्ने खालको कुरा छ। अघि दावाजीले भनिसक्नुभयो, छलफल गरौँ त्यसबारेमा। तर यो सुन्दर एउटा भवन यसरी बनेको छ, यसको संरक्षण व्यवस्थापन सरकारी पैसाले बनाउने अनि यसलाई प्रयोग नहुने हो भनेदेखि यो ठुलो अर्को भ्रष्टाचार हुन्छ। भ्रष्टाचार पैसा हिनामिना गर्ने पनि मात्रै होइन, भवन बनाउने, बाटो बनाउने, प्रयोग नहुने अनि त्यो देखाउनका लागि सो मात्रै गर्यो भने हुँदैन। त्यसैले म स्मृति भवनका सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, एउटा साझा फुलबारी हो, कुनै पार्टी विशेष, कुनै समूह विशेष यो हुनु हुँदैन। यसलाई अत्यन्त राम्रा कामहरूमा र वाचनालयहरू, छलफल बहस गर्ने थलोहरू, नागरिकले यहाँ आएर चाहिँ तपाईँको विभिन्न कामहरू गर्न सक्ने स्थिति होस्, अन्य विभिन्न सरकारी केही कार्यहरूलाई पनि हामीले भाडामा दिन सक्छौँ। यो एउटा अत्यन्तै चिरस्मरणीय हुने हिसाबका काम कारवाहीमा तपाईहरूले छलफल गरेर गर्नुहोला। अरू केही कामहरू बाँकी छन्, यहाँको व्यवस्थापन के पक्षमा केही बाँकी छन्, अब त्यो रेलिङ लाउन पनि बाँकी छ, मान्छे लड्न सक्छ त्यहाँबाट। र यसको अलिकति कोठाको व्यवस्थापन अफिसियली कुराहरूमा पनि व्यवस्थापन गरेर अब यो वडाले अनि नगरले नै सक्छ त्यो 2-4 लाख रुपियाँ खर्च गर्नका लागि, तपाईँहरूले त्यो पनि पहल गरेर यसलाई व्यवस्थित, मलाई लाग्छ एउटा सार्वजनिक एउटा भवनको रूपमा यो प्रयोग होस्। यसले यहाँका जनता, यहाँका युवा पङ्क्तिहरू, यहाँका महिला दाजुभाइ दिदीबहिनीहरूले के चिजमा सदुपयोग गर्न सक्छन्, कतिपय भाडा पनि दिन सकिन्छ तल, त्यसलाई पनि प्रयोग गर्ने हिसाबले सोच्नु। यसलाई एउटा सामाजिक त्याग तपस्या गरेका उदाहरणीय व्यक्तिहरूका यस्ता भवनहरू, यस्ता क्रियाकलाप, यस्ता काम कारबाही अगाडि बढाउनुपर्छ अनि त्यसले प्रेरणा दिन्छ। आज हाम्रो गोपाल पाठकको यो भवन बन्यो, हामीले चर्चा परिचर्चा गऱ्यौँ, 25 वर्षको स्मृति हामीले यहाँ सम्झँदैछौँ। यसले एउटा के प्रेरणा दिन्छ भने सामाजिक काम गर्दा केही पनि हुँदैन, केही पनि पाइँदैन भन्ने जुन भाष्य छ त्यसलाई खण्डन गर्दछ, खारिजी गर्दछ। र समाजमा हामीले राम्रो काम गऱ्यौँ भने यसरी सम्झना रहेछन् मान्छेहरूले, पुस्ताहरूले। 25 वर्षसम्म आज हामी 25 वर्ष भइसक्यो, हामी ताजा छ, उहाँको स्मरण, उहाँका काम कारबाहीहरू हामीलाई प्रेरणा दिने, भोलिन्टियरली काम गर्ने, स्वयंसेवी काम गर्ने सामाजिक व्यक्तित्वहरूलाई एउटा प्रेरणा हुने, भावी पुस्तालाई प्रेरणा दिने यो स्थिति बन्दो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्दछ र आगामी दिन अझ यसलाई अलग व्यवस्थित गर्न जरुरी छ। मैले यो कुरा यहाँको बिचमा निवेदन गर्दै अहिले हामीले विकास निर्माणका कामहरूलाई तीव्रता साथ अगाडि बढाइरहेका छौँ। यो चिज जनताको सम्पत्ति, जनताको बजेट यहाँ आएको छ, विभिन्न ठाउँमा काम कारबाहीहरू भइरहेका छन्। स्वाभिमानता साथ सबै राजनीतिक पार्टीका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यी भएका कामहरूको निरीक्षण, अनुगमन, व्यवस्थापन गर्नका लागि सबै सामाजिक व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु। आज हामीले यसरी बोलिरहेका सन्दर्भमा हाम्रो सिङ्गो राष्ट्र आज गौरवशाली छ। हाम्रा भूमिहरू लिपुलेख लगायत कतिपय हाम्रा भूभागहरू भारत र चीनले आफ्नो व्यापारिक बाटोको रूपमा गर्ने जुन सम्झौता गरिएको थियो, त्यो सम्झौतालाई विश्वका अति विशिष्ट व्यक्तिहरूको बीचमा हाम्रो श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यूले शिर ठाडो पारेर नेपालीहरूको लाई स्वाभिमानको झन्डालाई उच्च बनाउँदै शक्ति राष्ट्रहरू चीनका अध्यक्ष राष्ट्रपति सी जिनपिङ, रुसका राष्ट्रपति पुटिन र भारतका प्रधानमन्त्री मोदीसँग यो भूमि हाम्रो हो, यो मिच्न पाइँदैन, हामी त्यसको फिर्ता लिन्छौँ, यसलाई चीनले पनि सहयोग गरोस्, तपाईँ पनि त्यो एउटा पार्टनर हुनुभयो सम्झौताको भनेर शिर ठाडो पारेर एउटा गौरवको गाथा नेपाली इतिहासमा आएको छ। हामी सबैले सम्माननीय हाम्रो प्रधानमन्त्रीज्यूलाई सम्मान गरौँ। यसले हामी नेपालीहरूको एउटा हिमालको फेदमा बसेको नेपाल सानो राष्ट्र, राष्ट्रियताका सवालमा एउटा अहिले चर्चाको विषय, ग्लोबल्ली संसारभरि एउटा चर्चाको विषय बनेको छ। वास्तवमा नेपाली वीर गोर्खालीहरू हिजोदेखि लडे, आज फेरि अर्को एउटा अध्यायमा लड्दैछन्। त्यसको अगुवाई सम्माननीय प्रधानमन्त्री केपी ओलीले गर्दै हुनुहुन्छ भन्ने एउटा म्यासेज संसारभरि गएको छ। शिर ठाडो भएको छ। वीर योद्धाहरूले हिजो आफ्नो जीवन यो भूमिमा आहुति दिए तापनि यो पुस्ताले अहिले सुरुङ मार्गको युग सुरु गरेको छ। हाम्रा खनिज पदार्थहरू तेलको उत्खनन भएको छ, फलामको उत्खनन भएको छ। आज 77 जिल्लामा इभन डोल्पामा पनि बाटो पुगिसकेको छ। गाउँघरहरूमा स्कुल पाठशालाहरू, टोलै पछि पाठशालाहरू, वाडै पछि औषधालयहरू, क्षेत्र क्षेत्रमा ठुल्ठुला अस्पतालहरू आज निर्माण भएका छन्।
युगले एउटा फड्को मारिसकेको छ। हिजोसम्म हामी विकास उन्मुख देशको रूपमा थियौँ, अब हामी 83बाट, यहाँहरू सबै दाजुभाइ दिदीबहिनीले बुझ्नु, युवा पुस्ताले बुझ्नुपर्छ, 83बाट हामी विकासशील देशमा जाँदैछौँ। हाम्रो पर क्यापिटल इन्कम बढेको छ, राजस्व वृद्धि भएको छ। यसैले म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई निराशामा होइन, कुण्ठामा होइन, केही भाष्य तयार गरिँदैछ यहाँ, केही पनि भएन, केही पनि हुँदैन, भएन भन्ने एउटा नयाँका नाममा विभिन्न खालका गतिविधिहरू भइरहेका छन्। यसलाई अहिले नेपाली समाजको विकास, यहाँको राष्ट्रियताको पहरेदार, यी सबै चिजले त्यसको खण्डन गरेको छ। म सबै दाजुभाइ दिदीबहिनीलाई अलमलमा नपर्नका लागि आज दुईटा ठुला पार्टीहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले केन्द्रीय सरकारको नेतृत्व, प्रदेशको नेतृत्व गरिरहेको छ। विकासलाई एक सूत्रमा अहिले केन्द्रीय सरकार प्रदेश सरकारको एउटा मात्रै उद्देश्य सुशासनलाई व्यवस्थित गर्ने, अस्थिरतालाई अन्त गर्ने, निराशालाई उत्साहमा परिणत गर्ने, यो अभियानका साथ अहिले राष्ट्र अगाडि बढिरहेको छ। त्यसैले म सुन्छु कतै कतै केही भएन, सबै पुराना पार्टीहरूले सिद्ध्याए भन्ने खालका भाष्य तयार गरेर यी कामहरू हुँदैछन्। यसमा म सशक्त प्रतिवाद गर्न चाहन्छु। तपाईँहरू सबैले सशक्त गाउँ गाउँमा टोल टोलमा प्रतिवाद गर्दै नयाँ उत्साहका साथ, नयाँ आशाका साथ, नयाँ जागरणका साथ हामी सबै आफ्नो ठाउँमा जुटौँ। स्वर्गीय गोपाल पाठकको स्मृति त्यसमा सही ठहर्दछ। होइन निराशा हुने, केही पनि भएन अनि गुनासो मात्रै गर्ने, गुनासोको मात्रै पोको गर्ने स्थिति देश अगाडि बढ्न सक्दैन। यो चिज यहाँहरूको बिचमा राख्दै फेरि पनि मैले त भन्न बिर्सिरहेको छु, अर्को महत्त्वपूर्ण यहीँ हुनुहुन्छ, धमाधम हामी लाल पूर्जाहरू वितरण गर्दैछौँ। हिमान सिंहजी यहाँ हुनुहुन्छ अध्यक्ष, नापी भइरहेको छ। यही क्षेत्रका पनि विभिन्न खालका समस्यालाई पनि हामी हल गर्दैछौँ। यो पनि एउटा नयाँ उत्साहको भूमिहीनहरूका लागि, सुकुम्बासीहरूका लागि लास्ट पटक 10 वर्ष जो जहाँ बसेको छ त्यसलाई लाल पूर्जा दिने अहिले नेपाली कङ्ग्रेस र एमालेको सपना हो, उद्देश्य हो। त्यसैले गाउँ गाउँमा विभिन्न राजनीतिक पार्टीमा लागेका साथीहरू, जनप्रतिनिधिहरू, पूर्व या वर्तमान सबैले यो नयाँ उत्साहको चरणलाई खुसीका साथ अवलम्बन गराउन अगाडि बढौँ। अन्तमा गोपाल प्रसाद पाठकप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सबै परिवारजन, हामी सबैलाई उहाँको समवेदना प्रकट गर्न चाहन्छु र आफ्ना केही भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन यहाँहरू सबैलाई नमस्कार।